राष्ट्रपति भण्डारीद्वारा मेडिसिटीमा उपचाररत कंग्रेसका नेता प्रदीप गिरीको स्वास्थ्यबारे चासो व्यक्त, स्वास्थ्य लाभको कामना। जापान भ्रमणमा रहेका माओवादीका अध्यक्ष दाहालद्वारा आणविक बम खसेको हिरोसिमा स्थित संग्रहालयको अवलोकन। गंगालालका विशेषज्ञ चिकित्सकको अवकाशको उमेर हद बढाउने निर्णयको एमाले सांसद योगेश भट्टराईद्वारा विरोध। अर्थमन्त्री शर्माको मातहतमा कुनै पनि कर्मचारी बस्न नचाहेको एमाले नेता गेवालीको दावी। स्वास्थ्य बीमा कार्यक्रम र कोरोना बीमाको भुक्तानीलाई निरन्तरता दिन एमालेको माग। सदस्यको सम्पत्ति विवरण 15 दिनभित्र आयोगमा बुझाउन राजनीतिक दलहरूलाई निर्वाचन आयोगको निर्देशन। प्रधान न्यायाधीश विरुद्धको महाअभियोग सम्बन्धी प्रस्ताव समयभित्र सम्पादन हुन नसकेको भन्दै सांसद खगराज अधिकारीद्वारा आपत्ति व्यक्त। संसदमा प्रधान न्यायाधीश माथिको महाअभियोग प्रक्रिया अघि बढ्ने, 5.5 महिनापछि प्रस्ताव प्रतिनिधि सभाको कार्यसूचीमा। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनका लागि दल दर्ता प्रक्रिया सुरु, दर्ताका लागि साउन 31 सम्मको समयसीमा। जनमत पार्टीका अध्यक्ष सीके राउतद्वारा मधेस केन्द्रीय दलसँग आगामी निर्वाचनमा सहकार्यको प्रस्ताव। मधेस प्रदेशलाई प्रहरी हस्तान्तरण गर्न मधेस प्रदेशद्वारा प्रधानमन्त्रीलाई ज्ञापन पत्र, नगरी आन्दोलन गर्ने चेतावनी। कंग्रेस स्वतन्त्र अभियान मार्फत तनहु 1बाट चुनाव लड्ने गोविन्दराज जोशीको घोषणा। गाजा फुकुवा सम्बन्धी गैर सरकारी विधेयक अघि बढाउन एमालेका सांसद शेरबहादुर तामाङको माग। बाढी पहिरो पीडितको उद्धार र राहतबारे सांसदले गराए सरकारको ध्यानाकर्षण, उद्धारमा खटिएका जनशक्ति पर्याप्त नरहेको उल्लेख। आगामी निर्वाचनमा सहभागी हुन सीके राउत नेतृत्वको जनमत पार्टी निर्वाचन आयोगमा 1 नम्बरमा दर्ता। वृक्षारोपण गरेर वातावरण र आफ्नो गाउँठाउँ हरित बनाउन वनमन्त्री प्रदीप यादवको आग्रह। दलित समुदायका व्यक्तिका नागरिकतामा अपमानित रूपमा राखिएको नाम सच्याउनका लागि सांसद दुर्गा कुमारी विश्वकर्माको सरकारसँग माग। विदेशमा रहेका नेपालीलाई मतदानको अवसर दिन राष्ट्रिय जनमोर्चा नेपालको माग, अधिकार दिन फैसला गरे पनि कार्यान्वयन नभएको उल्लेख। विचार मिल्नेसँग चुनावी गठबन्धन गर्ने भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीको निर्णय। सेना र प्रहरीका लागि लोकसेवाले लिने परीक्षा एकैपटक हुने व्यवस्था गर्न सांसद डाक्टर पुष्पा कुमारी कर्णको माग। नागरिकता विधेयकलाई छिटो प्रमाणीकरण गर्न नागरिकता विहीन सङ्घर्ष समिति नेपालको माग। एमालेसँग अहिलेकै अवस्थामा एकता हुन नसक्ने नेकपा मालेको निष्कर्ष, वाम राष्ट्रवादी मोर्चा बनाउन अगुवाई गर्न एमालेलाई आग्रह। गभर्नर अधिकारी विरुद्ध नेपाल विद्यार्थी संघद्वारा राष्ट्र बैंक अगाडि प्रदर्शन, राजीनामा दिन माग। कंग्रेसका उपसभापति पूर्ण बहादुर खड्का अस्वस्थ, केही दिनका लागि भेटघाट बन्द। त्रिभुवन विश्वविद्यालय सेवा आयोग कार्यालयमा लगाएको ताला नेवी संघले खोल्यो। सरकारद्वारा परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानमा कार्यकारी निर्देशकको माग, भदौ 4 गतेसम्म आवेदन दिन सकिने। एसीमा 3.20 जीपीए ल्याउने विद्यार्थीलाई मासिक 4000 दिने गुल्मीको रेसुङ्गा नगरपालिकाको घोषणा। हर्क साम्पाङको निम्तोमा वरिष्ठ गायक दीप श्रेष्ठले गरे धरानमा वृक्षारोपण, मेयरलाई सघाउन आग्रह। आर्थिक वर्ष 2078-79 मनाङमा 49 नयाँ उद्योग थपिए, थपिएका अधिकांश उद्योग कृषि तथा वन पैदावारमा आधारित। फोहोर राम्रोसँग सङ्कलन नहुँदा काठमाडौँ दुर्गन्धित बन्दै, सडक निर्माण नभएसम्म समस्या समाधान हुन नसक्ने महानगरको भनाई। आर्थिक वर्षमा दाङ र रुकुममा 19वटा झोलुङ्गे पुल निर्माण, थप 27वटाको काम जारी। कोरोना भाइरसको संक्रमण बढेपछि तेह्रथुमको मेन्छा यम गाउँपालिकाद्वारा 4 दिन विद्यालय बन्द गर्ने घोषणा। सप्तकोशीको बाढी सतर्कता तह आसपास तटीय क्षेत्रमा सतर्कता अपनाउन आग्रह। सिन्धुपाल्चोकको सिमखेत स्थित भिरमा अड्किएका छिरिङ शेर्पाको सकुशल उद्धार। पछिल्लो पटक नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुने मध्ये सबैभन्दा धेरै कोभिड विरुद्धको खोप नलगाएको रहेको खुलासा। मोरङमा करेन्ट लागेर एकजनाको मृत्यु, मृत्यु हुनेमा 30 वर्षीय राजु मुखिया। गुल्मीमा ट्रक पल्टदा चालकको मृत्यु, मृत्यु हुनेमा 32 वर्षीय रणबहादुर डेगी। गुल्मीमा 40 वर्षीय महिलालाई जबरजस्ती करडी गरेको अभियोगमा किशोर पक्राउ, पक्राउ पर्नेमा 18 वर्षीय किशोर। कञ्चनपुरबाट लागु औषध सहित दुईजना पक्राउ, पक्राउ पर्नेमा दिपेन्द्र सिंह विष्ट र विशाल थापा। ज्यान मार्ने उद्योग मुद्दामा फरार प्रतिवादी सुर्खेतबाट पक्राउ, पक्राउ पर्नेमा 24 वर्षीय बबिन शाही। अवैध रूपमा विदेश लैजान लागेको विभिन्न देशका मुद्राहरू सहित भारतीय नागरिक नियन्त्रणमा, पक्राउ पर्नेमा 43 वर्षीय अंकुर घनसे पटेल। बारामा गाजा सहित दुईजना पक्राउ, पक्राउ पर्नेमा 30 वर्षीय विजय तामाङ र 32 वर्षीय सन्त बहादुर लुम्बा। काठमाडौँको काडाघारीबाट 7 जना जुवाडे पक्राउ, 1,64,344 रुपैयाँ नगद बरामद। अरुण नदीमा बन्दै गरेको लम्सुवा घाटको पुलको ठेक्का रद्द, 12 वर्षसम्म पनि पुल निर्माण भएन। नोहन प्रभावकारी बनाउन काठमाडौँ महानगर र ट्राफिक प्रहरीको अभियान सुरु, हर्न बजाउनेलाई कारवाही गर्ने चेतावनी। आन्तरिक हवाई यात्रुको संख्यामा उल्लेख्य वृद्धि, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 6 महिनामा 37 लाख यात्रुले उडान भरेको तथ्याङ्क। चर्चित हास्य कलाकार शैलेन्द्र सिंह खडाद्वारा आधिकारिक युट्युब च्यानल सञ्चालनमा आफ्नै नामबाट खोलेको जानकारी। आर्थिक वर्ष 2077-78 को नाफाबाट शेयरधनीलाई कुनै पनि लाभांश वितरण नगर्ने ज्योति लाइफ इन्सुरेन्सको निर्णय। एनआइसी एसिया लघुवित्त वित्तीय संस्था लिमिटेडद्वारा विभिन्न पदमा कर्मचारी माग, इच्छुकले भदौ 5 गतेसम्म आवेदन दिन सक्ने। तत्काल इन्धनको मूल्य घटाउन नसकिने आयल निगमको भनाई, पेट्रोलियम पदार्थमा अझै घाटा रहेको उल्लेख। ट्राफिक प्रहरी कार्यालय बाराद्वारा आर्थिक वर्ष 2078-79 मा 22 करोड 44 लाख राजस्व सङ्कलन। साउन 31 गतेदेखि सर्वसाधारणका लागि आइपिओ बिक्री खुला गर्ने पिपुल्स पावर कम्पनीद्वारा जानकारी। सुनको मूल्य तोलामा 500ले गिरावट, प्रति तोला 96,300 रुपैयाँमा कारोबार।